तपाईँले यो बुझ्न जरुरत छ। कुनै पनि व्यक्तिले तपाईँलाई पापको बाटोतिर लाँदैछ, पापमा डोर्याउँदैछ, तपाईँलाई गलततर्फ लाँदैछ, गलत कुरामा तपाईँलाई कर लगाउँदैछ, गलत बाटोमा तपाईँलाई कर लगाउँदैछ, गलत चिजमा तपाईँलाई कर लगाउँदैछ, गलत चिजमा तपाईँलाई त्यो बाटोमा डोर्याउँदैछ भने तपाईँले त्यो कुरालाई मान्नु भएन भने कतिले भन्छ यो त घमण्डी छ, यो त घमण्डी, यसलाई पतन हुन थाल्यो है यो अब भन्छ मान्छे, होइन? तर त्यो घमण्ड होइन, त्यो परमेश्वरको वचनमा स्थिर रहेको, परमेश्वरमाथि विश्वासयोग्य रहेको, त्यसलाई घमण्ड भन्दैन। कुनै पनि व्यक्तिले तपाईँलाई गलत बाटोतर्फ लाँदैछ, गलत बाटो देखाउँदैछ, गलततर्फ लाँदैछ भने त्यो कुराको, त्यो व्यक्तिको मानिसले भनेको कुरालाई नमान्नु त्यो घमण्ड होइन, त्यो परमेश्वरको वचन अनुसार चल्नु हो। अब घमण्ड केलाई भन्छ त? र बुझ्दै हुनुहोस्, घमण्ड के कुरालाई भन्छ सुन्नुहोस्। एउटा सर्पोले हिँड्दै जाँदाखेरि तरबारलाई छोएछ। र बुझ्दै हुनुहोस्, एउटा सर्पोले हिँड्दै जाँदा उसले तरबारलाई छोएछ अनि त्यो सर्पोलाई यति रिस उठेछ, यो तरबारले मलाई छुने चोट लगाउने, अब म यो तरबारलाई बेर्ने छु र खतम गर्नेछु यो तरबार। सर्पोले के सोच्यो? अब म यो तरबारलाई बेर्ने छु र खतम बनाउने छु। र बुझ्दै हुनुहोस्, सर्पोले तरबारलाई बेर्न थाल्यो, सर्पोले तरबारलाई बेर्न थाल्यो, बेर्न सुरु गर्यो। जति तरबारलाई सर्पोले बेर्दै जान्छ त्यति को नाश हुँदै जान्छ? सर्पो नाश हुँदै जान्छ। र बुझ्दै हुनुहोस्, सर्पो नै त्यति के हुँदै जान्छ? नाश हुँदै जान्छ। तरबार नाश हुँदैन, तरबार तरबार नै हो। र बुझ्दै हुनुहोस्, तरबार तरबार नै हो, नाश हुनेको हो सर्प। र बुझ्दै हुनुहोस्, कतिचोटि हाम्रो विश्वासीको जीवनमा नि यही घटना हुन्छ। हामी तरबारसँग बेरिएर के गर्न थाल्छौँ? तरबारलाई म नष्ट गर्छु भन्न थाल्छौँ, तरबारलाई म सिद्ध्याउँछु भन्न थाल्छौँ, तरबारलाई म यसलाई घेरी घेरी खतम गर्छु। तर तरबार तरबार नै हो। र बुझ्दै हुनुहोस्, त्यही भएर हामी विश्वासीहरू नि तरबारसँग बेरिन नजाउँ। तरबार भनेको नि परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई र मलाई काट्न पनि खतम गर्न पनि सक्नुहुन्छ। र बुझ्दै हुनुहोस्, हाम्रो जीवनमा कतिचोटि विश्वासीले के सोच्छ भन्दाखेरि मैले भनेको कुरा मानिदियो भने, मैले भनेको कुरा ठिक भन्यो भने बल्ल यो ठिक हो, नत्र त्यो त घमण्डी हो, यो त यसलाई अब यो पतन हुन्छ भन्न सुरु गर्छ। यो गलत हो। कुनै पनि व्यक्तिले गलत बोल्दैछ, गलत भन्दैछ, गलत व्यवहार गर्दैछ भने तपाईँले त्यसलाई सिधा इन्कार गर्नु, त्यो घमण्डी होइन। त्यसलाई के भन्छ? परमेश्वरको वचनमा जिउनु भन्छ। र बुझ्दै हुनुहोस्, परमेश्वरको वचन अनुसार जिउनु। यदि तपाईँ परमेश्वरको विपरीत, वचन विपरीत जाँदै हुनुहुन्छ भने, तपाईँ परमेश्वरको वचनलाई टेर्दै हुनुहुन्न भने त्यो घमण्ड हो। र बुझ्दै हुनुहोस्, हामीले परमेश्वरको वचनलाई जान्न जरुरत छ।